हेलो हाई दर्शक महानुभावहरू, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
तर रातभरि पानी आउँछ के?
आज हामी चाहिँ श्रमदानमा गइरहेका छौँ। यो हाम्रो तिम्मा सेती बगर टु खम्बुखा सुम्लिखा बाखर सडक अन्तर्गत यो सावा र पाङखाङ एरिया हुँदै हाम्रो खम्बुखासम्म विभिन्न ठाउँमा पहिरोहरू भत्केको, भलबाढीले रोड बिगारेको हुनाले चाहिँ गाडी ट्र्याक्टरहरू चाहिँ अहिले पूर्ण रूपमा बन्द छ। त्यो भएको हुनाले यहाँको स्थानीयहरूलाई एकदमै असहज भइरहेको छ। दसैँको मुखमा अब पसलहरूमा पनि सरसामानहरू सकिरहेछ, ट्र्याक्टर आउनु नसकेर बन्द भइरहेछ। अनि चाहिँ दसैँमा आउने आगन्तुकहरू गाउँको परपाहुनादेखि लिएर परदेशीहरू घर आउनलाई पनि एकदम असहज भइरहेको छ। त्यसो भएको हुनाले हामी आज कमसेकम गाडी र ट्र्याक्टर चाहिँ छिरोस् भन्ने हिसाबले हाम्रो गाउँसम्म आओस् भनेर विभिन्न ठाउँमा झरेको पहिरोहरू चाहिँ पन्साउनको लागि हामी यसरी श्रमदानमा गइरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। हामी त्यो भत्केको ठाउँहरू निर्माण गरेर फेरि हाम्रो गाउँमा गाडी भित्र्याउन पहल गर्नेछौँ। हामी यसरी श्रमदानमा गइरहेका छौँ। अहिले हामी यहाँ कुवाको आइपुगेका छौँ है। र यत्रो यत्रो ढुङ्गाहरू झरेको छ, यसलाई नै आज थोर बहुत हामी सफा गर्नेछौँ। यो चाहिँ सावाभन्दा वरको ठाउँ हो है। यसरी आउँदै हुनुहुन्छ श्रमदानमा टोलीहरू। ल
ब्लक नम्बर 2 बाटो बनाउँदै हिँडेको जिन्दगी हाम्रो यस्तै हौ दिने के 2 2 अनि
टु हामी जाँदैछौँ टु, अरू पनि हुनुहुन्छ अगाडि।
अगाडि पछाडि यो हामी त हौ रे बाटो बनाउने दङ्गे रे होइन, त्यतिको त हान्नु पऱ्यो नि।
रमाइलो छ जिन्दगी। हो यहाँ पनि बनाउनु पर्ने रहेछ, बनाउनु पर्ने एउटा ठाउँ है। यो उँभोपट्टिबाट यत्रो ढुङ्गा झरेको छ, यो उँधोपट्टिबाट यहाँ खोलिएर चाहिँ यसरी झरेको छ है।
यस्ता गर्नुपर्छ तलबाट यस्ता सलप सलप यो ढुङ्गासम्म कि यो ढुङ्गाबाट लाएर चाहिँ यता ठाउँ बनाएर ठुलो ढुङ्गा ढ्याप्पी लाएर निकाल्नु।
हाम्रो हेम काकाले लिडिङ गरिरहनु भएको छ।
यो अहिले भरे उ त माथि
पछाडि पछाडि नै आउनु हुँदैछ नि त। ल ल ल यहाँ 5-6 जना बसौँ त।
पछाडि त्यो होइन पर्दैन, माथि जस्तो।
हामी अहिले केही टिमको केही साथीहरूलाई त्यहाँ बाटो बनाउन छोडिराखेर हामी यसरी अहिले यो हाम्रो पाङखाङको फलाटे भन्ने ठाउँमा बिग्रेको बाटो पहिरो झरेको छ, त्यसलाई पन्साउन जाँदैछौँ, गइरहेछौँ है। दर्शक महानुभावहरू, यो यदि सकारात्मक कार्य हो, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। हामीले गरिरहेको एकदम सकारात्मक कार्यलाई सम्मान स्वरूप लाइक सेयर गर्न नभुल्नुहोला है त। अहिले हामी सावा गाउँ आइपुगेका छौँ। सावा गाउँ यो एरिया चाहिँ बाटो राम्रो छ, यता भत्केको छैन। यो भन्दा पारिपट्टि पाङखाङ गाउँमा पाङखाङको फलाटेभन्दा मुनि यो पारिपट्टिको रोड चाहिँ बिग्रेको छ, हामी बनाउन गइरहेका छौँ यसरी है। यो चाहिँ सावा गाउँको हाइवेमा भएको घरहरू तपाईँहरूलाई देखाइरहेको छु मैले।
कोदाली उताबाट पनि दिएको छ, यता पनि अलिक थप्दै थप्दै यो परको पहिरो खाले सोम उताबाट जानु सकेन भने यतै आउँछ।
अरूले देखेको ल है गाइजहरू, अहिले हामी जाँदैछौँ।
सावा खोलामा हौ हामी चाहिँ आज।
हजुर, सावा खोलामा आइपुगिरहेछौँ है। सावा खोला अहिले यस्तो बढिरहेछ। अनि यो सावा खोलामा बाइकहरू, दुईटा बाइक भर्खरै तरेर बस्नु भएको छ, देख्दै हुनुहुन्छ। हामी यो खोलाबाट त अलि असहज भएको हुनाले यसरी यो साँगुबाट तर्दैछौँ है। है सावा खोला हाम्रो रोड टिममा अब के खोलै खोलाको छौँ, खोलै खोला भएको छ है। यो सडकलाई अवरुद्ध बनाएको यो ठाउँमा हामी आइपुगिसकेका छौँ। यो माथिबाट चाहिँ रुखसहितको पहिरो झरेको हुनाले यसलाई चाहिँ हामीले पन्साउनु पर्नेछ। गाडी गर्नलाई, गाडी आवतजावत गर्नलाई चाहिँ यो पहिरो पन्साउन हामी आएका हौँ। यहाँ पहिरो पन्साएपछि चाहिँ गाडी हाम्रो गाउँसम्म पुग्नेछ। हाम्रो गाउँ चाहिँ ऊ पारिपट्टि हो, हामी अहिले आएको भन्दा ठिक पारिपट्टि है, यता हो। हामी यताबाट यता घुमेर चाहिँ रोडै रोड यसरी बनाउँदै यो ठाउँमा आइपुगेको छौँ।
मलाई त धमाधम हुन्छ भन्नु है।
यसरी चाहिँ यत्रो ढिस्काना झरेको रहेछ। यो अब हामी पन्साउँदैछौँ। यो रुख काटिसकेर चाहिँ यसलाई अब पन्साउँदैछौँ है।
भने जस्तो भइदिँदैन।
टोलीहरू निरन्तर आउँदै हुनुहुन्छ यहाँ।
अलिअलि अलिअलि खोतलेको। ल फुङ्लाको मान्छेले फलाटेमा आएर दाउरा काटिन्छ आज।
आज ढालियो
त्यत्तिकै काट्यो भयो नि त।
कानुन
कानुन नआउँछ।
काट्याङ ढालियो
कानुन होइन हाम्रो विष्णु दाजु है,
आफै जानु नै। ल जानु दाजु।
ढालियो ढालियो।
तपाईँले ढाल्नु भएको है दाजु।
हजुर हजुर, रुख त ढालियो, फलाटे मारेर ड्याङ क्याड्याङ।
ल ल ल, यो रोडमा किन झर्नु त, यसको कालै आएको रहेछ होइन।
कोतलु त्यता राख्नु।
बन्चरो चाहिँ हुनुपर्ने हो कि जरो काट्नुलाई।
हुन्छ, डाबेहरूले पनि दिनुपर्छ त।
यसरी धमाधम काम गरिरहेका छौँ है।
के छ?
अनि मेरो पालो ढुङ्गाले एक ढुङ्गा भ्वाक्काइदिएको त छेडी लग्यो है। अब अनि मेरो पालो मकै बारी बारी भागेर उल्टो झरेको भए त केही पनि हुँदैन। मेरो पालो माथि त्यसको गोठमा चाहिँ नाक ज्वरो आएर आम्मा जसलाई नै त्यो दिन त मर्नु न बाँच्नु भयो नि।
भान्जाको खुकुरै
नहिर्काएको भए त्यसो नहुने है।
अँ नखाली
उपद्रव पनि नराम्रो जाँदो हो कि नहानेको नहिर्किने।
अनि दामी त फेरि निकै माथि पर्खेमा के पर्खेमा ननिस्केको भए त मलाई केही नगर्नु झरेको भए नाकीमा निस्क्यो है।
खोला फर्काउन राखेको चाहिँ मैले यो शिरीषको रुखमा त कालेमा पर्खे त दिउँसै ढालेको
तर त्यसलाई नदिने भयो
यहीँ पो रहेछ भनेर।
कसले है हाम्रो अरू चाहिँ होइन अस्ति धने दिले जेठा हाम्रो कुबिरले कहाँ छ भन्ने लगाइदिएछ है।
त्यो चाहिँ हाम्रो भान्जाको चाहिँ खतरा हो आइदिया चाहिँ,
अन्त
हाउडी लगाइदिएको होला है।
तर केटा हो, म आएपछि मात्रै खाने
है अब कसरी भनेको कसरी उनीहरूले सुनेको कसरी अनि सानो हाम्रो सानो के भन्छ है।
त्यो चाहिँ
दिउँसै फेरि जस्तो उज्यालो छ है, म घाँस लगाएको थिइनँ, टर्च बालेर पुरा है के भम परेको त्यस होइन। त्योहरू नि सानो के भन्छ र धनीहरू त्यो हाम्रो गोठ उतापट्टि पाखा त दिपेन्द्रहरूकै खपनीको उसको बारीमा दिपेको त्यो बारी मेरो त लहरे प्रेमदेखि लिएर
त्यसले चाहिँ हामी भेट भएको त्यो खालेछौ भनेको तिमीहरूलाई।
सब खोजेको।
यो बुढोले भनेको कुरा खोजेको हौ।
होइन यो खालको
अन्धा भन्ने त पनि लगाइदिएछ अरे के।
गफ लाउने चाहिँ उहाँ हो। यता हेर्नु हेर्नु दाजु, ओ कुमिर दाजु,
साथीहरूले जहिले अर्जुन भनेको चाहिँ यो गर्दै है
उहाँहरूै गफ लाउने चाहिँ।
भेटे पनि नकार्नु है भनेको थिएँ। केटाहरू त आम्मामा खोजेछ है जुकाघारीमा राम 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 है।
फेरि त्यो विदेशबाट लिएको त तिनवटा टर्च हुन्छ नि लामो, त्यो टर्च झिल्लीले बाल्दा अब म घाँसै लगाएको थिइनँ हौ दिउँसैको त।
धेरै दिनै खोजेको अरे अरिङ्गाल चाहिँ जिन्दगीमा त्यतिकै जुका टोकाइ।
त्यही पनि दिउँसै टर्च बालेर है।
के सिद्धार्थ थियो भम परेको है।
त्यस्तो नि त त्यो अन्ध अरिङ्गाल चाहिँ अलिअलि रात परेपछि बत्तीमा आउँछ नि त।
त्यो र त त्यो पनि कुहिँदै सिकाएको अरे फेरि।
त्यो अनुमान लाग्यो फेरि भविन भाइले।
अस्ति 2000ले माटो भन्दा
यो चाहिँ हाम्रो
लगेर उठाउनुपर्छ जस्तो।
आमा यो झम्पल भनेको काँक्राको झ्याल भित्र रहेछ, खोज्दा खोज्दा खोज्दा
भान्जा र भाइले काँक्रा श्रमदाताहरूलाई काँक्रा ल्याइदिनु भएको छ है।
लु है लु दाजु पौडिनु
यो घामको गर्मीको मौसममा हाम्रो सुजन भान्जा र सुमन भाइले है।
दाजु।
अब यहाँ काँक्रा खाने कार्यक्रम चलिरहेछ।
अहिले साह्रो काँक्रा भएन हौ भन्छ सधैँ जस्तो।
काट्नु न।
होइन होला हौ,
गर्मी भएको दाजु।
होइन बस्नु त भएकै हो नि पातले।
जुत्ता चम्किन्छ नै कि भित्रभित्र अब ल्याब जाति
टेर छ अब।
ए ल ल ल ल
लडेको
यसरी हामीले चाहिँ रुखको जरा
अब भरे त्यतै हो, फलातिर अलिकति दिनु।
निकाल्यो है, पल्टिँदै गरेको ल्याउनु पर्थ्यो हौ।
पल्टाएर चाहिँ लडाइरहेको छौँ।
मान्छे चाहिँ कडै हो।
पल्टिँदै गरे। ल
मेरो हो मेरै होला यो।
मन्चुरलाई मैले
गाइजहरू, हामीले फाइनल्ली यो झरेको पहिरो र रुखहरूलाई पन्साएर
मेरो पनि पनि
काँक्रा ल्याउनु
यस्तो सडक बनाइरहेछौँ है।
टङ्ग दाइ पनि काँक्रा ल्याउनु नि हौ,
सडक अब गाडी ट्र्याक्टरहरू लगायत सवारी साधनहरू चाहिँ सहजताका साथ हिँड्न सक्ने भएको छ। र हाम्रो श्रमदाताहरू यहाँको काम सकेर अब अन्य ठाउँको कामको लागि यसरी जाँदै हुनुहुन्छ। अब अनि
बाटो तपाईँको ठ्याक्कै खम्बुखाको पुललाई पनि खुल्यो।
हाम्रो हेम काकाले उता
फलाटे सकेर हामी आधी जाँदैछौँ, आधी पर वापुनमा गर्दैछ, त्यो सावा पल्लोमा गर्दैछ, त्यहाँनिर सक्नु लाग्यो।
यातायात व्यवसायीहरूलाई फोन गर्दै हुनुहुन्छ। अब गाडीहरू आउने छ है, बाटो खुलो भनेर फोन गर्दै हुनुहुन्छ यातायात व्यवसायीहरूलाई है।
ल ल खुलै खुलो
आज त तिनवटा गाडी त फुल फुल मान्छे थियो
जाँदा
जाँदा अघि।
कहाँ गएको तिनवटा गाडी?
त्यो दिन अनि
दसैँ लाग्यो नि त अब।
यो त जति धेरै खायो त्यति राम्रो हो।
आज तिनवटा गाडी फुल थियो।
गएको चाहिँ कता?
बुझ्छु नि,
कहाँ भयो यहाँलाई? ए यहाँ पर पाखुङबाट?
मलाई पनि अलिकति काट्नु
तान्नु
ल यो पारी देखिरहनु भएको छ सावा गाउँ। यो सावादेखि वारीपट्टि यहाँ यो कलाटेमा पनि पहिरो झरेर बाटो चाहिँ अवरुद्ध थियो। यहाँ पनि यसरी हामीले सरसफाइ गर्दैछौँ है। एकदम पहिरो यत्रो झरिरहेछ। यसलाई चाहिँ ल सुन्दर सावा गाउँ पारी देखिरहेको छ। यता पारी चाहिँ फुङ्ला गाउँ हो।
यो रुख त ठुलै पो छ त हौ,
हाम्रो सुमन भाइले यहाँ रोडमा झर्ने सम्भावना, लडेर बाटो छेक्ने सम्भावना भएको रुखलाई काट्दै हुनुहुन्छ।
सिधा टकैमै लगाइदिन्छ है त। भनेको नि।
ल है, यहाँ अर्को ठाउँ पहिरो झरेर यसरी यहाँ पनि सरसफाइ गर्दै।
आज भन साह्रो हँसिलो भएर जाँदैछ हौ। आज छिनामा कुमा उठ अरे नि त गोष्ठी के त्यस्तो लाग्यो कि दियो कि
ल यहाँ पनि फाइनल्ली दर्शक महानुभावहरू
हाम्रो नि काम छ कि यहाँ पनि जानुपर्छ होला एकछिन त।
त्यहाँ चिसो सिसो ल्याउँछ अनि खाएर छुट्टिनु।
यहाँ पनि काम सकिएको छ। यहाँको पहिरो पनि पन्साइसकिएको छ।
यसो नि यहाँ पल्लोमा जाउँ न, 3-4 वटा ढुङ्गा छ यो खालको भित्तामा पल्टाइदिउँ भने
अब अर्को ठाउँ फेरि जानुपर्ने छ अगाडि।
सकिन्छ कि?
लु जाऊँ न त, यो झ्याम्पल हाल्नु त।
जाउँ न पर चिसोहरू ल्याइदिउँ।
ए अघि 8-10 जनाको टोली छोडेका थियौँ।
होइन त यता पो कटाउनु पर्छ त।
यो टोलीले यहाँ तल पुरै भौडी थियो, यो भौडीलाई यसरी
यो खोलापट्टि कटाउने नि होइन, त गइहाल्छ नि।
50,000 काम गरेछ नि यो त।
हेर्ने यो शिवा दाईको बाइकले नै ओलेको दामेको जस्तो छ। साइलेन्सर
ल यस्तो बनाउनु भएछ है, वाल लाएर पुरै अघिल्लो ग्रुप।
आउने भन्छ,
सुबासहरू
आउने भन्छ दसैँबाट पनि।
भन्दाखेरि यताबाट पानी खोल्नु पर्यो।
यो चाहिँ अब यत्रो ढुङ्गा छ, गोतिलो ढुङ्गा, यसलाई चाहिँ ठुलो मेसिनमा आउँदा पन्साउनु पर्नेछ। योलाई चाहिँ यहाँ यसरी चिठानेर बनाइएको छ। यो तलदेखि यसरी उठाएर है दर्शक महानुभावहरू, यसरी हामी श्रमदानबाट रोड निर्माण गरिरहेका छौँ। यहाँ पनि ठुल्ठुलो ढुङ्गाहरू झरेको छ। त्यसैले यहाँको ढुङ्गा पन्साउने र नपन्साउने गाडी छिर्छ भन्ने,
तपाईँ पनि गाडी चलाउने मान्छे अहिले नै भनिराख्नु है, फेरि त्यहाँ साग्रो बाटोले ठोक्काइयो भन्ने होला नि गर्दा भनेर के
अनि धेरै यो त यति तलमै गाडी छिर्छ नि, मजाले छिर्छ।
गाडी छिर्छ भन्ने कुरो भएकोले यहाँ चाहिँ अब यो ढुङ्गा अघि पन्साउनु हुनाले अब त्यसलाई चाहिँ अन्य कुरो हुँदैछ।
दुई फेसा हुने रहेछ बाटे।
यहाँ चाहिँ यो है
लामो त यत्रो छ त अङ्कलले बेच्नु भएको भयो कि? छैन यत्रो।
जानु त
यो भएपछि नि
यो भैँसी त नि यो तिनमा आउने त ठुलो भैँसी हो, लामो होइन कस्तो होइन यही हो नि, यही लामो।
लामो लामो अग्लो त उस्तै हो कि, तर यो भैँसी लामो हो कि हाम्रो भन्दा
ए दाइ म चिज हेर्ने मान्छे कि
होइन?
भैँसीको विषयमा गफ हुँदैछ है।
तिनमा गाडीसम्म यत्रो यो चाहिँ म ठोक्का दिन्छु।
तिम्माभरिको मध्येको सबैभन्दा ठुलो भैँसी
ठुलो भैँसी हो, मैले पनि
टप ठुलो
अरे यो हाम्रो मन्तारे
हेरेको
तपाईँ होइन भाइले के नगर्नु भने यो भैँसी जत्रो यो भैँसी त छाडा हुँदा र यतिको मासु हुनु भने 85-90 हजारको मासु यो भैँसी ठुलो भैँसी हो त।
बाजेहरूले पाल्नु भएको। अहिले हामी यहाँ पिखुवा खोला आइपुगिरहेछौँ।
हिजो अस्ति चाँडै ठम्मो भयो।
हो।
पिखुवा खोला
छोरा
ल यस्तो दामी झरना छ यहाँ, हेर्नुहोस्। यहाँ बाटो अप्ठ्यारो भएको छ यो खोलामा पनि भनेर बनाउँदै हुनुहुन्छ है।
के हो छैन भनेर कि
आजको श्रमदानमा यहाँ अघिल्लो ग्रुपले यो झाडी पनि एकदम रोडको तल्लोपट्टि माथिल्लोपट्टि एकदम बढिरहेको थियो, त्यो झाडी पनि सफाइ गर्दै अघि बढ्नु भएछ अगाडिको त्यो टोलीले।
के झन् एकचोटि कोर्नु।
हाम्रोमा जे होस् यो डबल डबल खनु अन्त
दाईहरूको हाम्रो कुबेर दाईको पिस एकदम रोचक छ, सबैजनालाई हँसाउँदैछन्।
गोरु त्यता लागेको अरे, ऊ चाहिँ त्यहाँबाट छेकाएर काट्नु यहाँ आएको अरे होइन।
हो त गोरुको मासु मैले 1000को भनेको थिएँ, तर म चाहिँ मलेसिया गइहालेँ।
गन्चुरो त डरालोमा अरे हौ। मनिषाले कुद्दै गरेकोले टाउकोमा ठुङ्गे गरे कि अब कुद्दै गरेकोले टाउकोमा किन भेट्छ? गन्चुरोमा ए डरालोमा गाडेको कि खपाइ गन्चुरो बोकेर फेरि
पछि मैले सुनेको कोही टोका बोकेर पछाउने।
यो चाहिँ अघिल्लो श्रमदानमा बनाइएको ठाउँ यो
टिका कुरिनको टिका यसरी ढोसेर दिएछ क्या दाजुमा।
श्रमदान टोलीहरू हामीभन्दा अघिल्लो ग्रुप चाहिँ यहाँ आइपुग्नु भएको छ। अहिले एकदम यो रोडको तल्लोपट्टि माथिल्लोपट्टिको झाडी सरसफाइ गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो ऐसेलु काँडा विभिन्न झ्याप्सुहरू बढेको हुनाले यसलाई चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। जमर भाइले पुरै फाँड्दैछन्। अघिल्लो ग्रुपमा भएको टोलीहरू है
अब के भन्छ हौ, पैसा झ्यास घरिमा रहेछ।
रामदाई,
हामीले त जराले
हाम्रो शुभचन्द्र भाइ हाम्रो कार्यक्रममा छोरी मान्छेहरूको पनि सहभागिता छ।
सुमन यसो गर्नु न, अब ऊ पल्टाउनुपर्छ क्या।
भाइले विदेशबाट नि हेर्छ र फेरि कराउला नि।
इन्चार्ज बुढोसँग त कामै भयो। कस्तो गरा मिल्दैन हौ। त्यो अब त लास्ट अब भने के हो, सुरुमै बाटो तताइहाल्नुपर्छ रहेछ, गराएरै साथ।
तताउनु खोज्यो भने त केरी जान्छ।
यहाँदेखि चाहिँ हाम्रो
पश्चिम र धरानको कुरा आइगयो कि
के अरे
यतिको चाहिँ हुनु पऱ्यो क्या, यतिको चाहिँ हुनु पऱ्यो क्या, जिन्दगीमा यतिको चाहिँ हुनु पऱ्यो क्या।
सावातिरको श्रमदाताहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ है यहाँदेखि। अब
सिमना जति
फेरि हाम्रो काम निरन्तर अघि बढिरहेको छ। यसरी यो रोडको तल्लोपट्टि माथिल्लोपट्टि बढेको झ्यासझुस चाहिँ यसरी फाँडेर सफा गर्ने काम भइरहेको छ। यहाँ चाहिँ अस्ति नै यो कालीओडार हो, यो क्षेत्रमा अस्ति नै यहाँ सोलिङ गरिएको थियो। अहिले यसको छेउछाउको रुखहरू पनि फेरि हान्दै हुनुहुन्छ
यसमा चाहिँ जानुपर्ने नि माथि चाहिँ,
यहाँ है।
त्यो चाहिँ हान्नुपर्ने थियो।
कुन चाहिँ? अहिले तपाईँले हामीले भन्नु छ नि, अहिले कृष्ण गाउँमा बजेको किरियाले त मरिगएको छ नि भन्नु नि। कृष्ण गाउँ कुन चला जाने होइन नभने भए म त सबै बुझ्छु बुझ्छु। अस्ति नै क्या यहाँनिर यता ढुङ्गामा लडेको सबै ढुङ्गा लडाएर मरे।
मरेछन् भन्छ, मरेछिन्।
मोबाइल केमा लायो?
कि छन् भनौँ। फेरि म त यस्तो हान्नु हुँदैन नि।
प्रकाश, त्यो माथिको हाँगा चाहिँ झार्नु अब पसेपछि अझ हाँगा झार्नु पऱ्यो, हाँगा झार्नु हुन्छ। मार्छ के हो साथी?
ल है, यसरी सरसफाइ कार्यक्रम एकदम धमाधम भइरहेको छ।
ठिक हुन्छ कि?
त्यो
होला चाहिँ मचेको जत्रो के
यो चाहिँ हाम्रो विष्णे बिष्ट दाजुको है, अम्बर बहादुर बिष्टको बाख्रोहरू नि चराएर अघाएर ल्याउनु भयो है। यो हामी काम गर्दै गर्दाखेरि यसरी देख्न सकिन्छ है। हजुर, बाख्रा गोठाला हाम्रो भाउजू बसन्त बिष्ट है आउँदैछन् गोठालाहरू है, विष्णु दाजुको छोरो है।
पनि आउँदैछन्।
अब यहाँ यसरी बाख्रा पनि अघाएर ल्याउनु भएछ हाम्रो भाउजूले।
गोठालो को त होइन ल गोठालो घर गएको।
हाम्रो मिस्रे भाइले नि खोरखोर भन्दैछन्, फुर्तिलो मान्छे छन्, जेनजी युवा हो उहाँ चाहिँ। यो पनि श्रमदानबाट बनिएको बाटो।
अरू त मर है भन्ने मरे पो मर्छु भनेर लगाइदिनु। आधा फेरि कोरो चाहिँ क्या कतिजनाको एकै त्यो अरूहरूको पनि
हामी अहिले डिटार निस्किन लागिरहेछौँ है। यो हाम्रो चक्रबहादुर बिष्टको घरमुनि आइपुगेका छौँ। हाम्रो यो कार्यक्रम
उफ्रिनु पर्ने ढुङ्गासँगै राम राम भन्ने हेरेको हेरेको बनाइदियो।
हामी अहिले कामबाट डिटारमा आइपुगेको छौँ है।
यस्तो गरेर सेतो यहाँ यहाँ सेतो यता यस्तो गरेर आए।
डिटारमा हजुर पसिना धेरै खटेको छ हाम्रो भाइ, हाम्रो डम्बर भाइ एकदम कडा मान्छे हो, जेनजी युवा हो नि त।
यस्तो त हुनु पर्यो नि होइन जिन्दगीमा।
उहाँको फेरि चिनिने नाम चाहिँ
ल मिश्रे
मिश्रे हो,
मिश्रे।
मिश्रे हो मिश्रे।
मिश्रे भनेपछि फेरि दुनियाँले चिन्छ हौ।
I love you. किन?
अहिले डिटार आइपुगेका छौँ है। यहाँ अस्ति श्रमदानबाट सोलिङ हाम्रो जोसिलो युवा, जोसिलो जेनजी युवा है, उहाँ चाहिँ डम्बर पटेल।
WWA रोड यो you जेन्जी।
यहाँ अब आज खाजा खाने कुरो छ है।
ए लु सबजना यता हो यता हो।
तपाईँको आँखा अरिङ्गालमा गयो? ल है, अरिङ्गाल छ है गाइजहरू, यहाँ माथि अरिङ्गाल सबैले
फेरि यो चाहिँ उसलाई चाहिँ पोस्ट नगर्नु दाजु, घनश्याम सरलाई चाहिँ।
हो घनश्यामजीले अस्ति नै देख्नु भएको छ। ल यहाँ माथि अरिङ्गाल छ, सबैको आँखा ध्यान त्यतैतिर छ है प्रकाश दाजु। अब हामीले पहिला खाए जस्तो कहिले खानु पाउनु, आगुङतिर हाम्रो बगैँचामा लाउला होइन।
मूलमा होला कालो छ, यत्रो यत्रो देखिन्छ, यत्रो।
कालो हो जे नै भए पनि त्यो दुखै मात्रै।
यो हाम्रो हेमकाकाको मौरीमा आएर खाने चाहिँ कहाँ होला?
होला घना स्याङस्याङ म खान्छु लगेर भन् त खै।
ल आज हामी यहाँ खाजा खान आँटिरहेछौँ है।
हाम्रो केटीहरू को आउँदैछ?
भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु है सबैजना।
ठुलो बोलाइयो पासा भान्जीहरू को त जानुभएछ नि?
यस्तो सकारात्मक कार्यको लागि।
यहाँ पुगिन्छ पुगिँदैन, अलिक बेलामा टरिसक्यो। अब यहाँ आजको लागि फेरि खाजा, यो हाम्रो श्रम गर्ने दाताहरूको लागि खाजा उपलब्ध गराइदिनु हुने हाम्रो यहाँ औशिलाका आमा के पो नाम छ सर, अमृत कुमारी विष्टज्यूले 1200 उपलब्ध गराइदिनु भएको छ।
अमृत कुमारी विष्ट,
त्यस्तै मानबहादुर राईले 500, अनि त्यस्तै अस्तिको पालिको हाम्रो यो खाजाको अलिक बजेट उफ्रिएको थियो, सागर राईले 2000 दिनुभएको थियो। त्यस्तै
के छ र त्यो दिउ त।
चन्द्रहाङ राईज्यूले पनि पठाउनु भएको थियो अस्ति 8000 बराबरको खाजा, त्यसबाट पनि थोरै बचेको पैसा छ। अनि त्यस्तै सोम राईज्यूले पनि 1000 बराबरको खाजा उपलब्ध गरे, त्यो पनि हो आजसम्म पनि पुगिरहेछ। अनि शाहबाट सीमा राईले अनि याङ म्याङ राईले खाजा अस्तिको पालि पनि उपलब्ध गराइदिनु भएको थियो, त्यो पनि बचेको छ।
म बाँडिदिन्छु।
त्यो पनि आज समग्रमा आज खाजाको लागि। त्यस्तै इन्दिरा राईले पनि अस्ति सहयोग गर्नुभएको थियो, त्यो पनि बचेका सबै गरेर संयुक्तमा आज खाजाको व्यवस्था राम्रो भएको छ, सबजनाले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
राम दाई, राम दाई
र आज राम राईले पनि फेरि खाजा एक जम्बु डिउ, दुई जम्बु जाँड, दुई झोला फ्रन्दाना गरी 1000 बराबरको तपाईँको खाजाको लागि व्यवस्थापन गरिदिनु भएको छ। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो श्रमदाताहरूलाई खाजा उपलब्ध गराइदिनु हुने सम्पूर्ण सहयोगी दाताजीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। त्यस्तै सहयोगको अपेक्षा राख्दछौँ। ल है साथीहरू, मजाले खाजा खाउँ है। ल ल है, ल है, ल है, लु सबले खाउँ।
बन्द गर्नु। ल हाम्रो श्रमदाताहरू अहिले खाजा खाइरहनु भएको छ है। सावाबाट पाङखाङ पलातेबाट ल्याउनु भएको छ है। यसरी
ए यो तपाईँ खानु, म त खान्न।
के हो त जोख्ने हौ न खाजा जोख्ने। मामा लु खानु न,
दिसुम्पा।
खाउँ है, खाउँ है, खाउँ है।
अहिले चाहिँ धमाधम खाजा खाने कार्यक्रम भइरहेको छ। यो खाजा खाइसके पश्चात हाम्रो यो श्रमदान टोलीहरू चाहिँ पर अघि बढ्ने, यो रोडको काम गर्दै गर्दै पर हाम्रो खमुखा डाँडा टोलसम्म पुग्ने हो कि भन्ने कुरो छ। म चाहिँ अब उता सुम्लिखा त्यहाँ एकजना सङ्गम दाईको बाबा खस्नु भएको छ हिजो अस्तिको दिन। अनि त्यसमा मेरो बाबासँग क्यान्सर डोले जानुपर्ने छ, नार्सङको क्यान्सर जानुपर्ने छ। त्यही भएर म चाहिँ अहिले यो कार्यबाट बिदा मागेर घरतर्फ जाँदैछु। घरमा यसो म्यानेजमेन्ट गरेर म पारी सुम्लिखा जानुपर्ने छ है। अब वीरबहादुर राई, सङ्गम राईको बाबा वीरबहादुर राईको आज चिन्ता बसेर उहाँको आत्मालाई बाटो लाउने कार्यक्रम छ, त्यसको लागि चाहिँ जानुपर्ने छ। त्यही भएर म अब लाग्दैछु मेरो है त। हस्।